हेलो, गुड मर्निङ, दर्शन नमस्ते। आज चाहिँ फ्राइडेको बिहानी है, पानी परिरहेको छ झमझम्ती। अब हामी चाहिँ एक दिनको लागि बुढाबुढी चाहिँ नम्बरी साथी प्लस कजनको घरतिर हामी लाग्यौँ, डाटफोर्डतिर, राधाको घरमा, राधा र राजकुमार दाजुको घरमा। यसो खासै केही छैन, यसो भेटघाट रमाइलो। अनि दाजुले त्यो मेडल बनाउनु दिनुभएको थियो, अनि त्यो मेडल पनि उहाँहरूलाई पुऱ्याइदिउँ, अनि यसो गफगाफ गरौँ। छुट्टी थियो मेरो आज एनुअल लिभ, अनि बुढोको पनि, त्यही भएर यसो एक दिनको लागि भने पनि आउटिङ जाउँ न त, साथीभाइसँग यसो दुई चारवटा गफ गफ गरौँ, रमाइलो गरौँ भन्ने हेतुले चाहिँ हामी श्रीमान श्रीमती मात्रै अब हामी लाग्यौँ डाटफोर्डतर्फ। मेरो श्रीमानज्यू पनि जाडो छ भनेर यत्रो भुक्के ज्याकेट लाएर आउनु भइसक्यो। अब त छैन त, ज्याकेट त गतिलो लाएर आउनुभयो त। ज्याकेटलाई चाहिँ यतातिर थन्काइन्छ।
हुन्छ, ओहो, कसले चलाएको गाडी?
मैले चलाएको नि अघि बिहान एकछिन बाहिर गएर आएको, एकछिन बाहिर गएर आएको म चाहिँ। श्रीमानज्यू सुतिरहनु भएको थियो, कसले चलाएछ गाडी भन्दै हुनुहुन्छ। के गर्दैछ कुनि त्यो छिमेकीले फेरि घाटाङ र घुटुङ काटाङ र कुटुङ गर्दैछ ऊ बिहानदेखि आज।
अँ, स्क्रिप ल्याएछ, फाल्न आँटेछ।
ए हो, त्यत्रो धेरै मैला कसरी हाल्छ हौ त्यसले अब, हेत्तेरिका। घर बनाउनु थालेको 3-4 महिना भयो, एक्लैले कुटु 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 गरेर बनाउँछ है। आज चाहिँ बल्ल मैला थुपारेर है स्किप ल्याएर हाल्नु थाले रहेछ धम्माधम। हामी चाहिँ अब लाग्यौँ, चक्का गुड्यो, बुढा र बुढी कुटुटुई। कति लाग्दो रहेछ बुढा? 1 घन्टा 16 मिनट? 1 घन्टा 17 मिनट लाग्ने रहेछ। पानी सिमसिम पर्दैछ। 5मा चाहिँ ट्राफिक नभएको दिनमा चाहिँ के हुन्छ होला है बुढा? आमामा, जहिले ट्राफिक हुन्छ। पानी परेर धुम्म छ, ट्राफिक पुरै जाम छ ल।
मर्सिडिजले क्या होइन? स्वाट ल ल ल भेट्यो, उताबाट चुच्चो। खत्तमै रहेछ त।
यस्तो ट्राफिक के। ल, कति पछि, आधा घन्टापछि बाटो खुलेर चाहिँ हामी चाहिँ गट्टङ टङ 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 लाग्दैछौँ है। अहिले त हामी कति अझै 45, 47 मिनट छ बाँकी।
हिजोदेखि पानी परेको युकेमा होइन?
अन्त है, पानी परेको परेको परेकै स्कटल्यान्डमा। ल, अहिलेको अहिले अन्धकार भयो है, 3:19 मात्रै हुँदैछ है। हुस्सी लागेर अन्धकार भयो भनेको।
मेरो गाडी चलाउँदा यस्तो हुन्छ है।
मेरो श्रीमानज्यूले चाहिँ पत्याउनै हुन्न, कहाँ हुस्सी छ, कहाँ हुस्सी छ भन्नुहुन्छ ल।
गाडी चलाउँदा मेरो यस्तो हुन्छ नि यसो।
किन? कक्रक्क परेर?
यसो यसो गरेर चलाउनु।
नचाहिने कुरा जे पायो त्यही।
मैले चाहिँ यसो गरेर चलाउँदा मान्छेले हेर्छ क्या, यो चाहिँ अपाङ्गै रहेछ क्यारे भनेर उता उता भन्छ, यसै गरेर कुदाउँछ क्या म।
नचाहिने कुरा।
हेर्छु नि बिस्तारै यसो गरेर कुदाउँछ नि त अब।
यो चाहिँ फेरि डाटफोर्डको यो उयो आयो होइन बुढो, पैसा तिरेर छिर्नुपर्ने हुन्छ, कन्जक्सन चार्ज तिर्नुपर्ने हुन्छ। त्यसैको क्यु जस्तो छ यो लामो। अब अहिले त अनलाइन छ नि त, त्यहाँ मान्छे कोही बस्दैन, आफै गेटमा तिर्दै फुतफुत जाने हो। अनि त्यही भएर झन् क्यु भयो। बारीमा बस्दा बस्दा बोर भइसक्यो है बुढा। कति घन्टाको बाटो, कति घन्टा लागिसक्यो अरे बाबा?
1 घन्टाको बाटो, 1 घन्टा 15 मिनटको बाटो 2 घन्टा कति
2 घन्टा हुन आँट्यो। यति ट्राफिक, यति ट्राफिक कि के गर्नु, कुरै छैन। ड्राइभर साहबलाई झ्याउ भइसक्यो अरे, अब के गर्नु त नि, ट्राफिकलाई हामीले भने जस्तो नहुने।
खत्तम भएको छ M25 अब। त्यही भएर त्यो भाइले भने जस्तो मलाई नि हिँड्दा त अब एकदमै झ्याउ लाग्न थाल्छ।
Traffic still going on, going on, going on है। अलिकति खुल्छ, फेरि बन्द हुन्छ, अलिकति खुल्छ, फेरि बन्द हुन्छ। हामी उज्यालोमा हिँडेको अन्धकार भइसक्यो। त्यो माथिबाट पुल अब अर्कोचोटि हामी उताबाट फर्केर आउँदा चाहिँ हामी माथिबाट झर्छौँ त्यो पुलबाट। अहिले चाहिँ हामी यहाँ तलबाट जाँदैछौँ। अब चाहिँ पुग्नु पुग्नु आँट्यो। अब 11 मिनट मात्रै बाँकी छ घर, त्यो साथीको घर पुग्नलाई। यहाँनिर त्यो पैसा तिर्ने ठाउँमा चाहिँ क्यु यस्तो रहेछ। टनल छिरिम छिरिम, अब यो टनलभित्र
भूतको घर भन्छ मेरो
अरे प्रकृतिले मेरो कान्छी छोरीले चाहिँ जहिले यस्तो टनलमा छिर्दाखेरि भूतको घर, भूतको घर आयो भन्दै, भूतको घर आयो भन्दै लुक्थ्यो कि सिटमा पछाडि।
के ए, पहिला त हामी उताबाट गएको जस्तो लाग्छ।
उतापट्टि भयो भएर।
ठिकै छ, आज दाहिनेबाट पर्ने हो, ठिकै छ। यस्तो टनल त स्विजरल्यान्ड जाने बाटोमा कति हो कति।
हिँड्दै झमक्क 2 बजे हिँडेको।
3:30मा देखाएको थियो। त्यहाँबाट 4 बजे देखायो, 4:30 भयो।
4:30। 4:30, ट्याक्कै 2 घन्टा लाग्यो ल, 1 घन्टा 20 मिनटको बाटो।
हिँड्दाखेरि चाहिँ समय राखेर हिँडेन भने युकेमा चाहिँ बिहे सकिसकेको हुन्छ, बेहुलाहरू गइसकेको हुन्छ, जुठो भात मात्रै भेटिन्छ, जुठो भात मात्रै।
हामी त यता र उता घुम्दा घुम्दा भयौँ। बल्ल अब बुढोले यहाँनिर पार्किङ थाहा पाएर लिएर आयो। यी हो मेरो नम्बरनीको घर चाहिँ, राधा कुमारीको घर चाहिँ। जानु ल, यही हो पार्किङ। यही बाटो फनफन घुम्या घुमै भयो क्या। ओइ केटी, यही बाटो फनफन घुमे घुमे। ल, यत्रो ठुलो कतिवटा गाडी पार्क अटाउने छ हौ यहाँ। फनफन घुम्या घुमै भयो नि दाजु हामी त अनि।
हजुर?
फनफन घुम्या।
भने अब त्यहाँ त अब यस्तो लाइन त्यस्तो लाइन होइन, अनि भित्र छिर्ने ठाउँ छैन नि। म त त्यो थाहा भएको त म त्यहीँबाट
215 नम्बर घरले यहाँनिर झुकाउनु झुकाए, फन कि फन फन कि फन गरेर। ल जम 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 दाजु, ल thank you, thank you. जुत्ता सुत्ता खोलौँ यहाँनिर। दिदीहरू छ नि उसको। ए केटी, के गरिस् है? ए फुटाइस् के हो? ल है, म त आएँ सिधै कुचुर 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 काम भयो।
अनि कसले बनाएको?
को छ यहाँ? कोही रहेनछ त, टिभी मात्रै चलिरहेको रहेछ त, डङ्की डङ लाएर। ल, टिभी चलिरहेछ उसको डङ्की डङ लाएर। घर धनीले यहाँनिर बेसरी बनाएर बसिछिन् मिठो मिठो। अनि ल, अब सुरु गर्नु पर्यो नि धेरै यहाँनिर ल।
रोटी नगर्नुहोस् यति साह्रो, अब पहिला जस्तो खाइँदैन क्या बहिनी, गफ गरेर आउनुहोस्। कहाँ अब यो त
खानै सकिँदैन होइन धेरै।
यो धेरै हुन्छ खानाहरू।
भएको कि रक्सी ल्याउनु भएको त्यो के हो ल? त्यस्तो पनि खान्छ कसैले? बाफ्रे।
होइन, के दुःख हुन्छ। नम्बर।
ल, नम्बर हिसाबलाई नमस्कार भाइ। नमस्कार दाजु। अनि यो के हो यस्तो? यो वाइन भनौँ कि यसलाई? हेत्तेरिका, लु भएन, यो चाहिँ अति नै भयो। यो चाहिँ अब रातभरि लाएर खानु पऱ्यो। ल, चेस है।
म त अनि अघि नै यो फेरि गुलियो चाहिँ म
हेरौँ न यहाँनिर डल्ले, आमा ममा लु।
एउटा चाहिँ
डल्ले पनि थोरै ल्याएको हो।
डल्ले त सकिँदैन खाना है।
होइन, सिजलिङको हो, तर त्यो सिजलिङको चाहिँ
आधी काट्यो भने
यो त्यति पिरो छैन।
अहिले उसले बिजनेस गरेछ नि, उसको ज्याकेटको ब्रान्ड हेरौँ भनेको मेरो बुढोले कुन रहेछ भनेर। सानो नानीहरूले बिजनेस गरेर।
डल्ले पिरो नभएर के हुन्छ?
आमामामा, हुरुक्कै भयो। कहाँ गरममै टोकेको त हौ।
ए, यस्तो खाइदिनु पऱ्यो है।
अब झन् पाकेको रहेछ।
खाने नि यसरी डल्ले। कस्तो नाम।
ऊ त्यो ब्रान्ड ऊ के लेखेछ ऊ हेर्नु।
बिन क्या, बिन हजुर, हामी बिन्स खान्छ नि।
दुईजना नम्बरहरूको यहाँ भर्ती हुँदाखेरि खाएको कुराको सम्झना आइरहेछ यहाँ।
खोलेर गरेको त्यो बिन्स जस्तो देख्ने है, कति
सम्झना बिर्सना।
आमामा, खैरेले के खाएर मिठो खायो है त्यसले भनेर त्यसले फालेको केनमा गएर हामी हेर्थ्यौँ कि है। अनि यसो हेरेको बिन लेखेको थियो। त्यो बिन भनेको नि हामीलाई थाहा थिएन इङ्ग्लिस त्यस्तो है, हामी नौ कक्षाको पढ्ने। होइन, यस्तो ठुलो केनको क्या होइन, त्यो इजरायलीहरू आउँथ्यो अब।
ए, जिरीको कुरा गरेको होला दाइले क्या, जिरीमा पढ्दाखेरिको।
अनि त्यही कुरा फेरि धरानमा जाँदाखेरि धरानमा दियो त्यो बिन है, ए गोराले खाएको यो हो, यो खाइ हेर्नु पऱ्यो भने गुलियो गुलियो भयो त्यो भटासको क्या होइन। अनि अन्डा दिने बिहान, अनि रोटी दिने होइन हजुर, अनि ससेज दिन्थ्यो है ल, पर्क ससेज त थियो है, यहाँ अहिले युकेको स्ट्यान्डर्डमै रहेछ क्या होइन।
बेसरी सम्झना आयो रे भर्ती हुँदा खाएको।
त्यसपछि त्यो होइन पर्कै दिएको।
त्यो फ्रेस ससेज दियो होला नि त्यो यहाँको जस्तो के, यत्रो यत्रो डोठे डोठे क्या।
पनि राखेको हुन्थ्यो होइन, गोराहरूले खान्थ्यो, हामी त नखाने क्या, अब के हो के हो है, दुधमा त्यो एउटा चिउरामा चोपेर आए जस्तो हुने भने नखाने। अनि त्यो खायो अरे, उफ्रियो उफ्रियो बाहिर के के गर्यो है, कुद्यो ओऱ्यो, आयो फेरि दिउँसो चाहिँ खाना चाहिँ फेरि भात होइन, अलिकति तरकारी हुन्थ्यो, अनि दुम्बाको तरकारी।
दुम्बाको तरकारी?
दुम्बा भनेको के हो?
दुम्बा रे।
भेडा।
ए।
भेडाको चाहिँ कहिले दिन्थ्यो त्यो भेडाको चाहिँ मलाई याद भेडाको
भेडालाई? कस्तो गनाउँछ त, कसरी खानु?
चाहिँ त्यो अन्डा करी क्या।
मलाई पनि त्यो मन पर्थ्यो त्यो।
त्यो धरानमा खाएको त्यो A1 है, आमामा त्योसँग भात गम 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 खायो, एकछिन एक घन्टाभित्र फेनमा सुत्यो, बाहिर गयो है।
कति टाढैबाट गराउँछ बुक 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 होइन अन्डा करी।
भात पाक्यो भनेर है।
दुईजना गफ सकिएन।
अन्डा करी होइन हौ, दुम्बा करी चाहिँ गराउँ।
धरान भएर पोखरा पुगे है दुईजना।
चाहिँ के हो भने धरानमा चाहिँ त्यो हो होइन। अनि पोखरामा चाहिँ अर्कै मेनु थियो क्या। पोखरामा त अब धेरै माछाहरू हुने, त्यो अब माछा भुटेर माछा हालेको है, अनि त्यहाँबाट ग्रेभीहरू हालेको।
माछा करी।
अब म त्यो भातसँग त्यो माछा र त्यो मोलेर खाँदा घन्टा मिठो बनाएको, साह्रो मिठो बनाएको भन्ने। अब त्यो सेफहरूले यस्तो ट्रेनिङ गरेर गएको हुँदो रहेछ यहाँ 6-7 महिना है, चटक्क परेको क्या।
अन्त
त्यो खायो भने अब कति खाने नि, भोक लाग्यो बेलामा हामी त है थपेर क्या। अनि त्यो माछा करी पछि अनि यहाँ खाँदाखेरि त तपाईँले अहिले बनाउनुहुन्छ नि, माछा फ्राई गरेर अनि प्याज टमाटो
हजुर, त्यसरी ग्रेभी बनाएर।
नम्बरीको गफ चाहिँ राधा र म चाहिँ ध्यान लाएर सुनिरहेछौँ यहाँ।
कोनि के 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 अदुवा लसुनहरू हालेर होइन, अनि त्यो चाहिँ त्यो ग्रेभीमा
हजुर,
त्यति बेला हामी थिएनौँ उहाँहरूको साथमा, अहिले चाहिँ
उमालेर त्यो टपक्क बनेर मात्रै दिएको रहेछ खासमा त है।
अँ त्यही हो।
त्यही मिठो, अहिले त्यही मिठो
उहाँहरूको गफ सुन्दैछौँ हामी
पहिले माछा रोस्ट
लाग्छ है।
दुईजना मिलेर।
गर्ने, त्यसपछि ग्रेभी बनाएर त्यसमा हाल्ने।
हामी त पहिला अब धरानको लास्ट पोखराको बस्छ नि त है।
अन्त
होइन
अनि नम्बर हिसाबले अनि फेरि पोखरा पनि गएर हामी सँगै बसे जस्तो लाग्छ है पोखराको है।
सँगै नै हो कि, तर मलाई चाहिँ त्यो अझै त्यो स्टिल त्यो अन्डा करी चाहिँ अझै मलाई एकदम
अँ लाग्छ मलाई।
ए बनाइदेऊ न हौ राधा एक दिन।
मलाई चाहिँ माछा, मलाई चाहिँ माछा।
अस्ति अन्डा करी बनाउनु हुन्थ्यो हुन्थ्यो, मलाई आउँछ
कसरी बनाउने हो यो होइन?
ए
नहुने।
धरान र पोखरामा चाहिँ अन्डाको
आउँछ, जसले बनाउँछ
अँ
एक करी चाहिँ एकदम मिठो क्या, परैबाट बक बक बास्ना आउने, अनि त्यो मजा
त्यही त हो नि, त्यो अब भोकै लाग्ने नि,
त्यो दालचिनीको पत्ताहरू बास्न आएको क्या दाइहरूलाई
ग्रेभी पनि हुने
भोकै लाग्ने क्या हामीलाई।
के को तपाईँको फेरि दुईवटाभन्दा बढी नदिने ग्रेभी चाहिँ।
बिचरा त्यति बेला।
ओहो ए हो, अन्डा पनि दुइटै हो।
सिँगे अन्डा दुईटा अनि त्यसपछि ग्रेभी होला नि त,
माछा त एउटा मात्रै दिए जस्तो लाग्छ मलाई त।
दुइटा त इनफ हो।
माछा त एउटै त नि,
हो त नि होइन त्यति बेलाको जमानामा।
माछा त एउटै हो, बङ्गाली भयो नि त्यहाँ त, माछा हेर्दै भात खाने त्यहाँ त।
माछा एउटै त हो नि।
ल तपाईँको सुनचाँदी हस्तान्तरण गर्नुहोस्, हस्तान्तरण कि के भन्नु।
अब फेरि
त्यसका लागि यस्तो झोला बोकेर हिँडेको टाइपको कि।
अस्ति उसको सालाले उहाँ यो झोलामा भेनाले के चाहिँ बोक्नु भएको छ भनेर कोतारेर
म तपाईँलाई स्क्यान गरेर दिन्छु है हजुर है, कन्फ्युज नहुनुहोस् है।
हजुर
बिना बिचमा 500 जाँदो रहेछ त यो तकमा किन्नु पनि बेकारमा।
यो ब्यागमा चाहिँ होइन,
अचम्म।
यो ब्यागमा चाहिँ पहिला चाहिँ यो रिबन बहिनी, यो रिबन यो नजोडिकन होइन, यो 1 2 3 4 5 6 7 मेनिचर मेडल भन्छ होइन, यो मात्रै आएको क्या।
ए अँ
त्यो चाहिँ अब यो आर्मीकोले पक्का रेगुलाइज गरेको सोपबाट किनेको हामीले होइन। अरू किन्यो भने चाहिँ खिया लाग्छ त्यो 3-4 महिनामा है।
अँ ए
त्यही भएर यो त्यो किनेको। अनि त्यो चाहिँ फेरि लिएर छुट्टा छुट्टा थियो नि त्यो त लुज होइन, यो त छुट्टा छुट्टा थियो नि होइन साहब है।
हजुर हजुर
कति राम्रो सुन्नु सुन्नु मन लागिसक्यो ल, सुनिहाल्नुहोस् सुन्नुहोस्। यो चाहिँ अब यो दोकानले बनाएको होइन।
thank you.
हस्तान्तरण हस्तान्तरण
अनि यो एउटा बनाएको चाहिँ सुन्नुहोस् है, अब तपाईँले हो भने यहाँको के भन्छ फाइनेन्सियल म्यानेजर तपाईँ भने हो।
उहाँ फाइनेन्सियल म्यानेजरलाई देखाउनु।
फाइनेन्सियल होइन, उहाँ हो, म होइन।
अनि सुन्नुहोस् न, त्यसलाई बनाएको चाहिँ 7 पाउन्ड कि कति भनेको छ। अनि त्यो चाहिँ म्यानिचर माउन्टिङ गरेको चाहिँ 49 पाउन्ड रे होइन यहाँ। अनि यो दुईवटा तपाईँको उता फर्काउनुहोस् यता क्यामेरामा, यो दुईवटा चाहिँ हङकङको, एउटा हङकङको, एउटा चाहिँ राजाले दिएको, त्यो राजा चार्ल्स चाहिँ राजा भइसकेपछि 2023 सालमा होइन।
चार्ल्सले।
अनि त्यसको चाहिँ रिबन आएको थिएन अरे दुईवटा होइन, रिबन पनि जोडेछ, यो 5 पाउन्ड जोडेको छ है नम्बर हिसाब होइन।
हजुर हजुर हजुर
अब हेर्नुहोस् है, अब त्यो यो भयो है, यो तपाईँले यो बिल तिर्नु भयो होइन।
हजुर ए हजुर
अब त्यसमा चाहिँ फेरि अब मैले चाहिँ नजोडी ल्याउनु भनेको थिएँ, नजोडी ल्याएको तपाईँको अरू मेडल त यहाँ छ नि तपाईँको होइन।
ए हजुर हजुर।
अब फेरि उहाँको चाहिँ दुईवटा मेडल कम थियो उहाँको।
ए अँ, त्यो चाहिँ ओरिजिनल।
अब हेर्नुहोस् न, अब यो चाहिँ के हो तपाईँको हङकङमा दिएको, हामीले सब उयो सर्भिङ गरेको होइन। अब उहाँको पहिला अलरेडी 6वटा छ होइन,
ए
यसको हिस्टोरी चाहिँ बताउनुहोस् न अलिकति।
सुन्नु न, 5वटा छ होइन तपाईँको, 5वटा छ नि तपाईँको होइन।
पाँच
यो हङकङ चाहिँ मलाई हिस्टोरी सुन्नु मन पऱ्यो क्या।
अब 6-7वटा होइन। ल हिस्टोरी चाहिँ अब तपाईँको 97 भन्दा अगाडि जो जो ब्रिटिस आर्मीको अन्डर होइन काम गर्यो, जस्तो हामी होइन 1 GR 2 RGR 3 R 6 GR, तिनीहरूले चाहिँ फेरि के हो, उनीहरूले चाहिँ त्यहाँ सर्भ गरे अनुसार किन 1997मा हामी फर्क्यौँ होइन।
अँ हजुर army गरेको हो
1997मा जो जसले काम गर्यो तिनीहरूलाई चाहिँ लामो समयसम्म चाहिँ काम गरेको हुनाले यो चाहिँ
हो।
long service,
दिएको हो है, है
अच्छा अच्छा
long service history.
long service जस्तै हो यो है, यो होइन।
अच्छा, thank you very much.
अच्छा
अब यो चाहिँ फेरि अब रानी अब देहान्त भयो यहाँ होइन।
अच्छा अच्छा, गुड भन न।
हो
अच्छा, म इन्डियाको लाउरेको क्या हो।
त्यहाँ राजा चार्ल्स आयो होइन युकेमा होइन। राजा चार्ल्सले चाहिँ फेरि क्विन्सबाट पहिला आएको छ, 2000मा पाएको छ, मिलेनियम इयरमा होइन, त्योभन्दा पहिला पाएको छ अरे होइन, उसमा हुँदै बुढा अनि यो चाहिँ फेरि राजा आइसकेपछि फेरि राजाले चाहिँ म चाहिँ काम गर्नेहरू भन्नाले भर्खर एमओडीमा काम गरिरहेको थिएँ, के अरे के भन्छ करेन्ट सर्भिसम्यानलाई पनि दिएको छ उसले होइन।
रानीको त हामीले क्विन मेडल पाएको थियो। अँ अँ हो, पहिला पाएको क्विन्स मेडल पाएको थियो। अँ
तर उनीहरूको यो रिबन फाल्टो छ, त्यस्तो हुन्छ यहाँ चाहिँ हामीले थाहा पाउँदैन। अनि फेरि रिटायरलाई चाहिँ फेरि हामी भेटर्स भन्छ होइन,
रिटायर।
अँ
भेटर्सलाई चाहिँ उनीहरू चाहिँ के भन्छ भर्खर भर्खर के अरे उनीहरूले यी काम गर्नेलाई चाहिँ अहिलेसम्म काम गर्नेलाई चाहिँ यो चाहिँ सित्तैमा दिएको छ, सर्भिङम्यानलाई चाहिँ हामी भेटर्सहरूलाई चाहिँ किन्नुपर्छ भनेर चाहिँ दिएको छ होइन। त्यसको पैसा चाहिँ 70, 72, 71 त्यस्तै छ क्या होइन। तर त्यहाँ चाहिँ अनि हाम्रो यो नम्बरीकै सोप हो, हामीभन्दा 6 महिना अगाडि भर्ती भएकोहरूको।
नपर न
ए अँ
अनि त्यो चाहिँ यो हो है, यो चाहिँ राजाले दिएको होइन।
हजुर,
तपाईँको अब 5वटा थियो, 6 7वटा भयो होइन।
सातवटा भयो, धनी भइयो।
त्यो दुइटा पनि जोड्नु पर्ने होला नि,
अब सुन्नुहोस् है, यो 7वटा यो सानो हो, यो भयो,
मेडलै बेच, दुःख पऱ्यो भने मेडल बेच्नु।
अब धनी भइयो।
अब यो भयो होइन। अब सरी, अब यो चाहिँ बिल चाहिँ तपाईँले तिर्नुभयो, यो चाहिँ यो ठुलो मेडल र यो बनाएको बिल चाहिँ यो तिर्नुभयो होइन।
तिरेँ, अब तपाईँको भयो। औ
अब फेरि यसको चाहिँ फेरि अब तपाईँलाई यो चिठी नै ल्याइदिएको छु मैले, यी नै यी तपाईँको मेरो नाममा।
हस्तान्तरण गर्नु पर्यो। अनि के साह्रो महँगो हौ राधा, अचम्म।
के त हो?
ए त्यति मेडल बनाउँदाखेरि 500 चाहिँ गयो ल।
सुन्नु भने ल। अनि यहाँ थुप्रो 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 लिफलेटहरू पठाएको छ यहाँ तपाईँले है।
दाईको पनि सेम।
यहाँ मेडलहरूदेखि लिएर तपाईँको टेन्जेरको आफ्नो आर्मी पिसहरू सबै किन्न पाउँछ है।
ऐ सुन न केटी, अरूले भए एक तला सुन किन्थ्यो होला नि।
अब सुन्नुहोस् है, हल्ला गरेर तिमीले त।
अँ भन्नुहोस् न, भन्नु।
अनि यहाँ चाहिँ फेरि त्यो मेडलको मात्रै परेको चाहिँ फेरि यो 7वटा मेडलको मात्रै किनेको चाहिँ फेरि यी छ सबै प्राइजहरू होइन।
बिल बिल
ज्यू।
अब 128 होइन। अब हो भनेको सुन्नु अब यो 100 दिराम 200 तिरिहाल्नुभयो होइन।
अँ
अब 128 गर्दाखेरि त कति भयो, 300।
हजुर,
आधा तला राधाको औँठी गायब भएछ नि त त्यहाँ।
खुसी हुनुभयो?
होइन सुन्नुहोस् न, त्योभन्दा अरू चाहिँ यो नम्बरी पार्टीले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, यो म्यानेजर मसँग थिएन होइन, मैले त्यसै गरी मगाएको।
खुसी हुनुभयो भने
मेरो चाहिँ 100 एउटा कम मात्रै हो, तपाईँको चाहिँ 7वटा छ, मेरो 6वटा हो होइन। मेरो चाहिँ 124 परेको थियो होइन,
अस्ति
हजुर।
21 परेको थियो, त्यो मैले तिरेँ होइन। त्यस 124 मैले तिरेँ हेर्नुहोस् है।
हजुर,
तपाईँ त लाएर आउनु भने मैले लाएर गएको भने फेरि यो बनाउनुको लागि चाहिँ त्यही यो हाम्रो उहाँको सपको एउटा पनि गरिदिनु भनेको छ, गोर्खा पिक्चर फ्रेमिङ लिमिटेड भन्छ होइन, क्विन्स एभेन्यू, जुन चाहिँ नेपाल कप हुन्छ नि त्यसकै छेउमा ठुलो चर्च छ होइन,
ज्यू, हजुर,
गोर्खा कप।
हो त्यसकै सानो त्यो दोकान छ, तपाईँलाई थाहा छ क्या, पहिला हामी गएको त्यहाँ चाहिँ ब्लेजरहरू बनाउँथ्यो क्या हामी, ब्लेजर
अँ
ए अँ
हो त्यहाँ छ उहाँको। त्यो बनाएको मात्रै चाहिँ फेरि 49 पाउन्ड गर्दाखेरि।
कर्मचा दाजुले त्यहाँ आँखा चिम्ली चिम्ली हेरिरहनु भएको छ त्यहाँ।
अनि मेरो चाहिँ त्यो हो, मेरो
चस्मा ल्याइदिनु क्या हो?
चस्मा ल्याइदिए केटी।
त अस्ति नम्बरी पार्टीमा जाँदाखेरि 200 पाउन्ड त यति मेडल बनाउँदै गएको, तपाईँले त अहिले
ए
होइन, मैले
बनाउनु
हो त।
तिर्नुपर्ने छ कति?
नम्बरबाट जाने बेला गर्नुभएछ।
अनि नम्बरी पार्टीमा लाएर आउनु कम्पलसरी भनेको थियो नि त केटी,
उहाँ तिरिसक्नु भयो
128 तिर्नु पऱ्यो होइन?
यो तिरिसक्नु भयो नि त उहाँ,
अँ
कम्पलसरी लाएर आउनु भनेको थियो नि त
मेरो 51 होइन, यो तिर्नु भयो नि।
त्यो त तिरेँ।
केटी,
ए
हाम्रो त्यो 6 महिना सिनियर नम्बरकोमा तिर्नु भयो नि 51
अब नभएपछि अब
कम्पलसरी लाउनु भनेको थियो र भनेर।
खोइ लाउनु भएन त,
128 तिर्नुपर्ने भयो।
अब दाजुलाई थाहै भएन नि त बनाउनु भनेर।
128 अहिले तपाईँले ए नगर्नु
128 चाहिँ तिर्नुपर्ने। त्यति
यो त ठुलो रहेछ, के लाउनु झ्याम झ्याम भन्दै थियो।
न, बिस्तारै तिर्नु न, त्यो कुरा त्यो अब सुन्नु
होइन नि, त्यही त ठुलो भएर नलाग, त्यसको भर्सन नानी बच्चा बनाएर
अँ
त्यो त भयो कि, त्यो त भयो कि
अनि यो चाहिँ
यो नानी त
हो।
यो पनि मैले जोडेको छैन, अब कहाँ जोड्ने भने चाहिँ बिस्तारै जोडाउनु नि नहतार्नु, धेरै पैसा खर्च भयो।
उहिलेदेखि लाउँथ्यो अरे नि।
यो त फिकर छैन के
तपाईँको चाहिँ अब कति खर्च भयो अरे?
अँ अँ
बहिनी।
300।
राम्रो देखेँ दाजु,
आम्मामामा।
हट्ट
अनि यो चाहिँ गौरव गर्नुपर्छ।
कस्तो राम्रो देख्यो है।
अब ल युके जाऊ, युकेतिर जाउली के अरे
अब
ल पेन्सन खाउली
मेजर पेन्सन खाउली।
कसैले कसैले त्यति पाउँदैन नि, यो त गौरव पनि गर्नुपर्छ क्या हामीले होइन र?
जे होस् यो
जसले लाउनु पाउँदैन नि त होइन र, जसले लाउनु
खोइ हेर म पनि
लाउनु
पाउँदैन नि।
छुन्छ।
पाउँदैन।
ल है ल, मैले यो पनि यही बिलमा किनेको छु,
सुन न, हाम्रो 72 भेनाजु हुनुहुन्छ नि पम्फा दिदीको हस्बेन्ड,
अँ
मेरो पनि यस्तै आएर बसेको मैले जोडेको
यो चाहिँ उसको बुढीलाई लगाइदिन्थ्यो अनि ठुलो चाहिँ आफूले लाउँथ्यो।
यो यहीँ म जोड्छु।
छैन, जोड्नु अन्त नगर्नु, यहीँ जोड्नु कतै कि
हामी पनि लाएर हिँड्नु पर्ला जस्तो छ अब त्यसरी नै।
म यहीँ जोड्छु, यो त 7 पाउन्ड हुन्छ।
होइन, त्यो पहिला त्यो पुरानो छ नि, एउटा 7 पाउन्ड चाहिँ
न न
आएको छ नि त होइन, हाम्रो बुढोहरूको चाहिँ छैन कि के पो भयो,
देखाउनु
सिपाहीले नपाएको रे,
देख्दिनँ त भन्नु, देख्दिनँ भनेर भन्नुभयो कि
के भने अरे राधा गीताले?
सिपाहीले।
हाम्रो। अनि त्यहाँ
होइन नि बिचरा, त्यो कम्पलसरी हुँदैन भनेर
बिचरा सेवाहरू चाहिँ हुँदैन कि भनेर होइन,
होइन त्यो होइन, त्यो होइन, त्यो होइन कि।
होइन नि, त्यस्तो
अनि अब हामीले चाहिँ अब त्यो नभ्याएर
सबैको हुन्छ नि।
उहाँले नखोजेको
नबनाएर त्यो हाम्रो सबैको छ, हाम्रो यो सानो चाहिँ छैन, ठुलो मात्र छ।
अँ
ठुलो कसरी झुन्डाउने भनेर नलगाएको।
सानो चाहिँ अब मिलाउन सकिएन भनेर भन्यौँ नि, त्यो भएको कारणले पनि नलाग्नु।
सबैले त लाएको थिएन दाजु, कति पर्सेन्टले लाएको थिएन।
कतिले लाएको थिएन।
धेरैले प्रायः जस्तो
अनि उयो यस्तोहरू पहिले पनि लाउँथ्यो नि अरू अरू अफिसरहरूले, तर थाहा नभएर।
लाउँथे। यसको चाहिँ एउटा हिस्टोरी पनि छ क्या फेरि यसको चाहिँ। अब किनभने पहिला हामी पल्टन बस्दाखेरि लाउँथे नि, सार्जनदेखि उँभोले चाहिँ यस्तो मात्रै लाउँथे, मुनिकोलाई थाहा थिएन क्या यस्तो लाउँछ भनेर, भनेको पनि थिएन।
सानो मात्रै लाउँथ्यो।
अनि हामीलाई के थाहा त, यो त सार्जनदेखि उँभोले मात्रै लाउने खालको रहेछ भन्ने सोचिरहेको थियौँ क्या हामीले, हामीलाई थाहा थिएन।
तर भनेपछि पहिलेदेखि चल्याएर छ।
उनीहरूले पनि अब केही भन्दैन नि त,
अँ
ठिकै कुरा गर्नुभयो।
सार्जनदेखि उँभोको मान्छेले भन्दैन पनि थियो के,
कुरा चाहिँ ठिक गर्नुभयो दाजुले।
अँ
अँ
भन्दैन थियो।
सबैमा एउटै हो नि त पाउनु लगाउने।
त्यो पछिबाट मात्रै थाहा भयो नि त अब होइन, त्यो सानो मेडल कसैलाई के भने अब इन्क्वायरी गरिन्छ थाहा होइन, कसरी यस्तो यो त सार्जनदेखि उँभोले मात्रै लगाएको देखिन्थ्यो, यस्तो होइन र भनेर भन्दाखेरि चाहिँ अब होइन होइन यस्तो छ भनेर अब त्यो जान्दै बुझ्दै जाने मान्छेहरूले चाहिँ अब भन्दाखेरि थाहा भयो नि
भन्थ्यो
यसो धेरै चाहिँ
त।
उनीहरूले त टोक्सिडोहरू
पश्चिमै
त्यही भएर
लाउँछ।
धीरज किनिदिएको।
फुट मसाज सर्भिस यहाँनिर। ओ my God, कस्तो मजाले गरिदिँदो रहेछ नि त।
अलिक ब्याग तान, ब्याग लम्ठी औँलालाई अलिक दुखाउँछ कान्छी औँलाले।
अँ
हो
सुराब लाएर गर्नुभयो कि खाली खुट्टा गर्नु पर्थ्यो?
खाली खुट्टै गरेको दाजु, खाली खुट्टै गरेको हो।
खुट्टा हौ।
तपाईँले पनि गर्नुभयो हुन्छ यस्तो समाप्त।
कस्तो गर्नुहुन्छ नि यस्तरी।
पाहुना आएको मान्छे अब के को खुट्टा मसाज र सुट्टा मसाज, राधा बहिनीले पनि के के दिनुहुन्छ तपाईँलाई पनि?
यसले चाहिँ हेड टु टोको काम गर्छ यसले।
ल त यहाँ खुट्टा मसाज गर्नु पर्यो यहाँ।
हो नि, तपाईँको निको भयो नि होइन?
पुरा आनन्द रिल्याक्स भएको छ यहाँनिर।
मेरो त निको भयो त्यो क्याल्सियम स्टोरेज, त्यो हिलको क्याल्सियम
यस्तो
अब त्यस्तो
स्टोरेज
हजुरले मसाज गर्नुहुन्छ नि, यस्तो यस्तो गरेर पो समातेको छ पुर्णाले।
मसाज गर्छ, अब उता अब रक्सीको त्यो गिलास खाएपछि अब क्या खतम हुन्छ
ग्रिप गर्छ होइन?
ग्रिप गराएको छ, यस्तो यस्तो ग्रिप गरेर समातेको छ मजाले।
नि। त्यो त गर गर न,
म पनि त्यो एकदम त्यो
अझ तातो पनि आउँछ, हिट पनि हुन्छ।
हिट हुन्छ त, हिटमा लाएन, हिट आउँछ
राम्रै रहेछ यो त। ल
हिट छैन।
अहिले।
डुबिट चल्दैछ यहाँ नम्बरी नम्बरी दुईजनाको।
त्यो पैसा कति राईहरूले यहाँबाट खर्च गरेको छ साङफाङ भन्ने, कति युएसएबाट आएको छ, अस्ट्रेलियाबाट आएको छ होइन?
म चाहिँ मजाले यहाँनिर सुनेर इन्जोय गर्दैछु है। ल दुईजनाको गफ मजाले जाँदैछ यहाँनिर, राजनीतिक
त्यो पैसा उसले कति चाहिँ
रामकृष्ण राई र सुषमा दिदी भेट्न
कुरा।
कति पर्सेन्ट मात्रै लागु गर्यो भने तपाईँलाई थाहा छैन त्यो कुरा।
गयो?
मजा
हो नाटक।
रामकृष्ण दाइ सुषमा दिदी भेट्न गयो?
तपाईँले कति वर्षसम्म चाहिँ
दुईजनाको राजनीतिक कुरा चल्दैछ है यहाँनिर।
काङ्ग्रेस एमाले त्यत्रो सत्ता चला, तपाईँ हामी त्यो लास भर्ती भएर आएको तपाईँलाई थाहा छ कि छैन? याद गर्नुहोस् त, भर्ती भएको याद छ कि छैन?
छ थाहा छ, थाहा छ।
को मात्यो तपाईँ?
छैन
गफ गर्नु देऊ न,
होइन होइन, मात्र
गफ मातेको होइन बिचरा, गफ हो,
गफ गर्नु देऊ न।
होइन, मलाई विरोध गरेको देख्न मलाई अचम्म लाग्यो क्या।
गफ हो। म त्यस्तो गफ आफ्नो गराउनु छ नि विरोध गर्ने त, त्यही त मैले
दुईजना कराएको सुनेर मलाई त हाँस उठेको कि दुईजना।
मैले हाँस उठ्यो।
सर्टेन लेभलमा मात्रै विरोध गरेको, ठुलो हन्ड्रेडमा हन्ड्रेड होइन।
हो
तपाईँले किन कसरी विरोध गर्नु त्यो अचम्म लाग्यो क्या।
ल चट्ट लाएर हामी चाहिँ यहाँ टिभी हेर्दैछौँ।
बुढो चाहिँ कहाँ भेटेर रहेछ नि त?
राजकुमार दाजु चाहिँ ढेँडो पकाउनु जानुभएको छ। राजकुमार दाजुको हातको ढेँडो एकदम स्पेसल हुन्छ, त्यही भएर आज ढेँडो खाने भन्ने प्लान छ होइन बुढा? जानु त सघाउनु दाइलाई ढेँडो बनाउन। म चाहिँ यहाँनिर डोना थापाको ब्लग हेर्दैछु। यो आनी छिरिङको घर कस्तो दामी बनाएको रहेछ पहाडमा ढुङ्गा खोपेर, अनि यस्तो स्विजरल्यान्ड जस्तै ठाउँमा। के जति हुँदैन। यहाँ ढेँडो ओढालिसकेछन्।
अलिअलि ऊ भयो नि त, गिलो भयो नि त नि। तपाईँ आफै हेर्नुहोस् है,
ढिलो त हो त नि।
के को खाने रे दाजु?
यति खाने हो।
मकैको पिठोको?
ए तपाईँले खानुहुन्छ। हजुर बहिनी,
ल यहाँ स्पेसल लोकल चिकन पाक्दैछ भनेदेखि यहाँनिर ढेँडो पाक्दैछ।
उहाँ त ढिँडो इन्स्ट्रक्टर, म चाहिँ अब यहाँको आज बनाउने।
राइस पनि पकाएको?
नम्बरी र मैले पहिला पनि ढिँडो पकाएर खाएकै हो कि यो
ए बुढनाइको ढेँडो सधैँ याद आउँछ नि दाजु, हजुरले ओडालेको ढेँडो मस्त लाएर।
आँखा
पानी नउम्लिकन, पानी नउम्लिकन।
पानी उति हेर त, ढेँडो कति हालेछ हेर त, यति हालेछ पिठो होइन, उलेको हो, उमालेर किटलमा उमालेर हो।
ढिँडो अलिकति मात्रै छ त,
ऊ पानी बाटा छैनन् त्यहाँ, किटलको उमालेर गरेछन् नि।
गिलो भयो
हेर त यति ढेँडो पकाएछन् ऊ,
यसलाई के
कति धेरै कि थोरै?
अलिकति मात्रै छ।
थोरै भात पनि पकाउनु पर्ला।
कति खानु कति
हेर्दा थोरै देख्नुभयो कि
कसले खान्छ त्यस्तो धेरै अहिले?
अहिले खाँदाखेरि चाहिँ के थाहा छैन।
धेरै नाच्नु है।
त उल्टो उल्टो पकाउँदो रहेछ नि ढिँडो त नि।
औ त्यो चुला भत्केला नि, सिसा फुट्ला।
ए सिसा फुट्ला है, सिसा फुट्ला, यत्रो महँगो चुला, ठुलो चुलाको।
ल किन उल्टो गरेको? ल
बहिनीले थोरै देख्नुभयो,
ल
यो मार्दैन न त्यो,
के
बहिनीले ढिँडो थोरै देख्नुभयो अहिले खाँदाखेरि
खाने मान्छे त उहाँ हो नि त, ढेँडो खाने धेरै खाने मान्छे।
त्यति त मै सकिदिन्छु आज।
हँसाउनु भयो है।
ढेँडो थोरै छ त नि।
होइन आज अहिले नम्बर हिसाबले अलिकति आँखा ठुलो देख्ने दबाई खानुभएको छ कि?
सानो देख्ने है, आँखा सानो देख्ने दबाई खानुभएछ क्या।
अँ ठुलो देखाएर धेरै भएको छ नि त्यहाँ, त्यही भएर
हो कि के हो? हो
मैले त्यो मलाई मात्रै मुखले देखेको छु मैले है, मेरो पनि त्यस्तै भएको छ नि त आँखा त।
जहिले रास लास भएर हुन्छ।
अनि
के भन्नुहुन्छ?
कतिजनाले खाने ढेँडो दाजु?
अचम्मै लाग्यो त मलाई त, थोरै देखेँ।
10 जनाले
बा पसिना आउने चाहिँ ढेँडो गरेर।
ला
ल भयो पाक्यो, खोइ म गर्छु। अनि ए तपाईँले खाना म खाँदिनँ।
ल प्योर ढेँडो राजकुमार दाजुको हातको आज कति वर्षपछि खाइयो।
मलाई ढिँडो भयो क्या, ढिँडो भयो क्या मलाई।
ढिँडो भाइ हात हो
बुढनाइमा हुँदा त धेरै खाइन्थ्यो है दाजु?
हजुर, पहिला पल्ट गरेको त बहिनी, अब तपाईँ हामी छिमेकी,
न, काटिदियो काटिदियो ऊ मात्रै हात दिएन है।
ए मजाले खाइन्थ्यो ढेँडो, दिनदिनै ढेँडो बनाएर खाइन्थ्यो
हामी जहिले ढिँडो आफ्टर लङ टाइम होइन, अब गुड अपर्च्युनिटी हाम्रो लागि होइन।
हो त।
अब के
अब मजाले खानुपर्ने भयो त यो ढेँडो।
बिचरा हाम्रो अब कुरा मिल्दैन धीरज बाबुसँग, उता उता बसेको बसै भयो।
आज चाहिँ मैले के प्लान, घिउ
घिउ पनि चाहिने हो कि बुढोलाई?
पर्दैन
लिनुपर्छ
घिउ हालिदिनु दाइलाई छम्म पारेर।
ढिँडो त यस्तो हुन्छ।
उसलाई त ढेँडो ल र
होइन, घिउ नखानुहोस्
यो हामी नेपालीको ढिँडो हामी त्यस्तो निचारेर यी घिउ रहेछ, मैले अहिले घिउ हालिसकेको थिएँ, थाहा भयो मलाई।
गाँठो पारी पारी खाएको हेर न, के गाँठो पारी खायो
यो मकैको
होइन, घिउ नखानुहोस्,
हाला छैन घिउ ढेँडो, मकैको ढेँडोमा घिउ कसले हाल्छ होला।
हाल्नु भएको छैन?
सुन्नु पनि घिउ नखानुहोस्
अँ नखाने नखाने भयो बहिनी, पर्दैन। अनि यहाँ ढिँडोमा घिउ हालेको रहेछ नि त।
होइन है।
ल
यो के पो हो यो?
ल भयो त्यो भयो, त्यो म अचार खानु मलाई ऊ बेला दिनु अचार
कोटाउनुहोस् त, कोटाउनुहोस् न
मलाई अचार दाजु यहाँ म अलिकति खान्छु अचार पनि।
बहिनी, यो के हो?
खै ल्याउनुहोस् हजुर, म यहाँ खनाएर खान्छु,
कोटाउनुहोस् है। तपाईँ घिउ नखानुहोस् कि, म त खाँदैन, म
नखाने।
तपाईँहरू नखानुहोस्।
खाँदैन त त्यो ब्रेडमा त्यो कहिले कहिले आउँछ, तर म धेरै मन पर्दैन।
अँ
घिउको लागि यहाँ खाल्टो बनाएर राख्नु पऱ्यो नि, राधाले घिउ तताउँदैछ, ज्वाइँ गरेर हाल्छ अरे राधाले घिउ। खाने पो के कसरी भयो?
बिस्तारले। हामी जहिले त्यो चामलको भात खान्छौँ, त्यसमा चाहिँ क्यालोरी धेरै हुन्छ क्या। अनि हामीले चेख्ला यस्तो ढिँडो खायो भने राम्रो हुन्छ भन्छ क्या।
यस्तो मिठो छ हेर्नु।
त्यही भएर आज चाहिँ हामीले त्यो पहिला हाम्रो उता के अरे रामधनीको बहिनी बुर्नाइमा
बुढ्ने बसेको थियो। बेसरी खान्थ्यो नि ढेँडो।
सबै।
लाइभ भनेर झन् एकजना चलेको रहेछ त्यहाँ 3.6 मिलियन भ्यू 12 घन्टामा झर्नु देख्यो।
है।
हजुर, यस्तो नआएर यहाँ कुरा गर्नु आएर होइन नम्बर छ।
होइन, यो
ल, यमी यमी मेथीको अचार।
ताहरूले हेर्नु हुँदैन कि म त वास्तै गर्ने।
तपाईँहरूले ओरिजिनल हेर्नु नरहेछ क्या।
के तपाईँ त्यो बेला आउनुहुन्छ, तपाईँ के हेर्नुहुन्छ हेरौँ न।
यो टमाटरको अचारसँग।
यिनीहरूको ओरिजिनल हेर्नु नरहेछ बहिनीले।
ऊ ल हेर्नु सुनायो के भनेको।
त्यो यो अरू त्यो जसले जे भन्यो त्यहीमा लाग्ने हुँदो रहेछ तपाईँ, त्यो होइन क्या।
यो कुखुराको मासुको झोलसँग।
ओरिजिनल चाहिँ लाग्नुपर्छ क्या यिनीहरूको कुरामा।
ए उहाँले
बहिनीले बनाएको।
मलाई नदेखाऊ है।
ज्वाइँ हो। ल अब खत्तम हुने भयो।
आमामामा
न तिम्रो
बहिनी पनि टोड्का बनाउनु, टोड्का।
ए उसको त यहाँ फुटेको रहेछ यता रहेछ।
ज्वाइँ। ल, thank you.
दुई नम्बर चाल्नु त भाइ।
घिउ पनि धेरै भयो, भात पनि धेरै भयो।
तपाईँले यो मेथी अचार कति बनाएर खानुहुन्छ?
हामी त
तरकारी
खाँदैन
खाँदैनौँ त्यति साह्रो।
होइन बहिनी, यो बनाएर खानुहोस्।
खाँदैन, मिठो हो
यो मेथी अचार चाहिँ एकदम टेस्टी अनि
यो अचार है, हामीले खाइसक्यो बहिनी।
ऊ त्यहाँ छ दाइ।
मजा पनि हुन्छ क्या।
ए अँ,
अलिक त साह्रो नि
अलिक पिरो भएन छैन।
किन ए पिरो सिरो सबै छ बहिनी।
यो मकैको मात्रै ढेँडो चाहिँ मैले आज फर्स्ट टाइम खाएको है, साँच्चै
ओ
हो
भन्यो भने।
म अस्ति खाएको।
ला
सिरियसली
मकैको ढेँडो मात्रै त मैले खाँदिनँ कहिले पनि
अहिले त्यो
मैले त्यहाँ कति खुवाइसकेँ माइलीलाई। यो चाहिँ मिठो हुन्छ क्या अरूभन्दा पनि। ढिँडो त त्यो कोदो पनि निकै खाइयो, यो चाहिँ राम्रो हुँदो रहेछ क्या।
है दाजु।
हजुर, यो मकैको चाहिँ एकदम राम्रो तपाईँको।
यसमा चाहिँ के अरे सुगर फ्री हो नि त। के दाइ?
हो तिम्रो काट्छ होला। तिमीहरूको त्यो ऊ
अहिले जेर आयुषको भनेको
के बहिनीले हेर्नु त हुन्छ, दिनुहोस् त, के हेर्नुहुन्छ ऊ तिनीहरूको त।
हुँदैन हुँदैन,
हेर्छु।
माइली ऊ पेपेर बहिनीको त
ए हो ए
कहिले खाएँ?
आइसले जहिले हेर्छ।
अब होलिडे पनि अब सँगै जाने प्लान गर्दै हुनुहुन्छ नम्बरले।
खोइ जाने भनेको नि त अमेरिका जाने।
यसपालि त नम्बरीहरू भनेको त खै त।
फेरि कहाँ जाने हो?
हामी नम्बर्नी नम्बर्नी दुईजना साथीहरू चाहिँ उठेर यहाँ चिया खाएर तातो पानी खाएर किसिम गरिसक्यौँ। नम्बरी दुईजनाको चाहिँ रातभरि गफ गएको थियो वहाँनिर। फर्की फर्की ढस ढस गर्दै दुईजना चाहिँ सुतिरहनु भएको छ। हामी चाहिँ अब यहाँ उठेर गफ गाफ गऱ्यौँ, चिया सिया खायौँ। नम्बरी दुईजनाको उठ्ने सुइँको छैन। हेर्दै यहाँनिर बसिरहेको।
टोली हरायो मेरो।
अब बाहिरतिर गार्डनहरू म तपाईँहरूलाई देखाउँछु। राधाको यहाँनिर गार्डनहरू कति राम्रो छ,
ओहो, यही साउन्ड हो
साह्रो राम्रो छ उसको घर यहाँनिर।
कान्छु कान्छु कान्छु।
अब म देखाउँछु है त एकछिनमा तपाईँहरूलाई बाहिर के कसो रोपेको रहेछ। रोप्नु त के जाडोमा अहिले उसको बारी चाहिँ कति राम्रो बनाएर राख्नु भएको रहेछ क्या दाजुले। मेरो साथीको बारी चाहिँ यति राम्रो। लास्ट टाइम हामी आएर यहाँबाट आलु सालुदेखि लिएर सबै तरकारी लगेर गएको बारी यही हो। कम्ती ठुलो छैन, बेसरी ठुलो छ। अनि राजकुमार दाजुको परिश्रम यहाँनिर सब फुर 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 बनाएर राख्नु भएको रहेछ। ल यसरी देख्न सक्नुहुन्छ। उनीहरूको चाहिँ यो पहिला डाइनिङ उतापट्टि अलिक सानो थियो, अहिले एक्सचेन्ज गरेर यहाँ बाहिरसम्म निकालेको रहेछ साथीले। अनि साह्रै राम्रो छ। ल बारी त कति राम्रो बनाइराखेको हो दाजुले, खन खान गरेर मजाले बारी बुर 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 गरेर माटो गरेर राख्नु। अनि हेर्नु यस्तो मलिलो माटो गरेर राखेपछि त बारीघारी कति हुन्छ त नि। राधा कुमारीको ग्रिन हाउस यो। अझ यहाँभित्र नि उसले प्लान्टहरू टन्नै राखेको रहेछ। यहाँनिर कसरी खोल्छ यो, बन्द गरेर राखेको रहेछ दाजुले यो। त्यहाँबाट अनि यतापट्टि साइडमा फेरि के भन्छ यो मेसिन खाने छत पनि बनाउनु भएछ दाजुले। यहाँभित्र चाहिँ धीरजको बक्सिङ सक्सिङ खेल्ने के केहरू राखेको छ। ओ त्यो पर चाहिँ फेरि दाजुको चाहिँ मेसिङ पकाउने चुल्हा हो त्यो घर। ताला बाँधेर राख्नु भएको रहेछ, ताला लाएर। चिटिक्क परेको किचन छ क्या त्यहाँनिर चाहिँ। ल, कति राम्रो छ कि, ठुलो न ठुलो एरिया छ यो त, कम्ती ठुलो एरिया छैन, बेसरी ठुलो एरिया छ यहाँनिर। घर चाहिँ ऊ पर छ, हेर्नु न कति धेरै जग्गा छ यहाँ। बङ्गलो हो, चिटिक्क परेको छ, कति राम्रो घर पनि। ल, आलु रोपेको थियो। ल, बारी पनि देखाएँ तपाईँहरूलाई। अब हाम्रो चाहिँ फेरि खाजा खाने बेला हुन्छ। त्यसै गरेर यतापट्टिको घर, उतापट्टिको घर सबै कस्तो ठुल्ठुलो जग्गा जमिन भएको एरिया रहेछ क्या यो त। ल, यहाँबाट चाहिँ उसको चाहिँ डाइनिङ हो यो। ल, यताको जमिन पनि त्यत्रै ठुलो रहेछ। आमामामा, कति धेरै हौ यो ठाउँमा घर, बाफ्रे। यता पनि यो घरको चाहिँ फेरि यता र उता दुइटै एक्सटेन्ड गरेछ। कति धेरै जग्गा धेरै भएपछि त जता जे गर्दा पनि भयो। जाडो चिसो छ। अनि यहाँनिर चाहिँ उसको अब गमलाहरू यति फुल फुलेको हुँदैन समरमा त, त्यो देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ त्यो ग्यारेज हो उसको। अनि यहाँबाट चाहिँ म अब किचनभित्र पस्छु। श्रीमानज्यूहरूको चाहिँ निन्द्रा पुगेर अब बल्ल उहाँहरूको उठिसक्नु भएको छ अवस्था।
अघि नै उठेको।
ल बसौँ, हामी त चिया पनि खाएर पानी पनि खाएर,
बाहिरबाट घर आएको घरहरू पनि आइसक्यो म।
ए हजुर,
ए म त बारी सबै हेरेर आएँ।
के बिहान बिहान गयो हो।
चिसो छ बाहिर।
हेर्नु नि त्यहाँ बारीहरू कति बनाउनु भएको छ दाजुले। बिहान बिहानै उठेर फेरि मेसिङ पकाउने भनेर मासु पो झिक्दै हुनुहुन्थ्यो अरे फ्रिजबाट।
मासु चाहिँ केही नबनाउनु चाहिँ आज है। हिजो त म त पक्कै सकेको छैन
होइन, म त हिजो बिर्सिहालेछु कि अब त्यो बिहानै उठेर फेरि यसो
केही पनि नखानु आज।
होइन ननिकाल्नु हौ, हिजै निकालेको थियो, फेरि नखाने भनेर राखेको भनेर झन् हँसाएर क्या
बरु जाडोमा जाउलो पकाएर लानुपर्छ, जाउलो बनाउनु, जाउलो।
माइली डुङ पो आउँछ त अनि के भन्छ फेरि वापस हो।
दाजु।
ब्लग हेर्दै
ब्रेकफास्ट टाइम भयो अब यहाँनिर, प्योर इङ्ग्लिस ब्रेकफास्ट। अब खाएको म हिजो अगाएको छु भन्ने मान्छेको पनि थालभरि छ टनाटन।
आयो नम्बरको। अब यो बिनको कहानी त मैले हिजो भनिहालेँ होइन।
अब सेफले बनाएको खानै पर्यो, हेड सेफले बनाएकी हाम्रो साथीले। सुरक्षा केसीको मोटर ब्लग हेर्दै हामी चाहिँ यहाँ खाँदैछौँ।
लड्छ होइन कि
बाहिर बल्ल उज्यालो हुँदैछ, मिरमिर मिरमिर। नम्बरहरूको चाहिँ हेर नि त्यहाँ बाहिर भिजिट क्या, भिजिट, गार्डन भिजिट किसिम छ। म चाहिँ यहाँ जाडो भएर भित्र बसेको। छोराको यहाँ जिम हेर्न जानु पर्यो। अघि त जिमै देखिनँ मैले, त्यो घरै खोलेर हेरिनँ नि त मैले।
नत्र गएको होला हौ।
धीरजको त उयो चाहिँ छ यहाँनिर भनेर भने मैले। अहिले पो छोरा जिम गर्न जान्छु भन्दै निक्लिन्छ हाम्रो हिरो। अनि कहाँ जिम भनेको त यहाँ जिम रहेछ। ओहो, छोरा मान्छेलाई चाहिने कुरा त सबै रहेछ नि त यहाँनिर।
चिसो
अनि चटाइ बार रहेछ, बक्स उयो रहेछ, ब्याग रहेछ, ए उसको यहाँ रहेछ, सबै राखेको रहेछ।
चिसो चिसो।
ट्रेडमिल पनि यहीँ ठडाएर राखिरहेको रहेछ त।
अँ
चाहिँदा मात्रै झिकेर जोड्छौ।
अँ
घरभित्र हुन्छ।
ए मजा रहेछ त जाडोमा है सिटअप गर्नलाई।
ए
ओ खतरा रहेछ त नि। ल गर्मीमा त गजब हुने भयो त नि। हाम्रो नि त्यो तरकारी बारी गर्नेमा जिम गराउने भन्दै थियो मेरो बुढोले, जिम रोप्ने। ऊ त्यो के फ्रेम चाहिँ त्यसरी चाङ लाएर राखेको त्यही रहेछ। धीरजको फ्रेम त्यहीँ हालिदिनु नि त एउटा मजाले।
अँ त्यही त्यही होला।
गरिसक्यो, अब स्टोर पनि भिजिट गर्नु पर्यो नि यहाँनिर ग्यारेज।
फाल्टी अँ हो, फाल्टी त नेपालको हौ।
ओहो सबै बारीको है, गुन्द्रुकहरू जस्तो छ।
यो के हो? किनीमा लान्छौ?
किनीमा देऊ न अलिकति लाने नि अब भएभरको सबै बारीको धनियाँ यहाँ बे गरेर लौका पनि छ अरे, सबै बारीको है।
लौका पनि छ हौ, लौका लौका लान्छ? अब सिद्धिन आँट्यो के। अँ
ल खाना नसकेर राधा कुमारीले चाहिँ यहाँ धेरै भएर सबै डिप फ्रिजमा हालेर राखेर छ। अब जम्मै कोसेली यहाँ पोको पारेर दिँदैछ है, मलाई लानु पर्यो अब। अनि एउटा मात्रै दिनु नि त हौ, दाइले खान्छ भन्दैमा यत्रो दिने म त।
एउटा मात्रै खान्छु बहिनी, कसम है। यो चाहिँ अब
ओहो कस्तो दामी हेल्दी बनाएर दिएछ ल है, रोगी रागी मान्छेहरूलाई भन्दै। बहिनी नानीले झन् हिँड्न भनेर अघि नै लाएको, फेरि खाएर म त
सलाद त केही हुँदैन नि त। न भाइ
ल ल म यता बस्छु है।
त्यति बस्नु, म यहाँ घाममा बसेको। ल दुईवटा नम्बरीहरूको खाना आयो ए, कति मिठो मिठो खाना। ल सेफलाई चाहिँ धेरै धेरै धन्यवाद मिठो मिठो खाना बनाएर
तर मलाई धेरै हुन्छ है
सलाद ल्याए, सलाद त्यो सलादले ठुलो भयो।
खुवाएकोमा।
तपाईँ आउनु त।
ल खानुहोस् हजुर दाई।
अँ नम्बर छ।
म त
के गर्छ हौ माइलीले?
दाजु, आउनुहोस् है खानु।
म त यो खै खाइदिनँ हौ।
यो सलाद पनि धेरै हुन्छ क्या। मलाई त सलाद धेरै खाँदा नि पेट पो दुख्छ।
यो त टु मचै भयो नि।
बुढी, सलाद खान्छौ तिमी चाहिँ?
खानु खानु, म त
बहिनी, थोरै खानुहोस् न।
सलाद चाहिँ खान्छौ ल?
खाँदिनँ। म त खाँदिनँ के पनि।
सलाद राम्रो त कहाँ खान्छ त मासु र।
अँ। खाँदिनँ म त। एरियामा छ उसको घर यहाँनिर। अब चाहिँ आज एक रातको बसाइपछि नम्बर्नीको घर छोडेर चाहिँ अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। दुई दुईवटा गाडी पार्किङ गरेर नि, तिनवटा गाडी पार्क गरेर पनि यहाँनिर अर्को दुईवटा गाडी पनि अटाउने स्पेस भएको ठुलो घर लिएको छ। ल दाजु, thank you very much. Dhiraj बाबु, thank you. खाइयो पियो, रमाइलो भयो। ल नमस्कार। खै राधे कुमारी लुकेर पो बस्दो रहेछ। ल बाई बाई गरौँ ल, बाई बाई।
एकदम मजा आयो बहिनी, नमस्कार ल।
छोटो मिठो रमाइलो।
ल है, thank you ल।
ल अब गयौँ हामी, फेरि फेरि आउँछौँ नि। फेरि फेरि आउनलाई अनि फर्केर जानु परेन त नि। फेरि फेरि आउनलाई खाएर बसेर मात्रै होइन, बोकेर पनि गएछौँ गाडीभरि। फुल, फलेदो, बेर्ना, फल्गी, टमाटर, लौका, बारीको सबै खुर्सानी सबै बोकेर गएको छौँ यहाँनिर भएभरको सबै बिउ राखेको छ। ल है त, ल bye bye, thank you very much for everything. बिउ त्यही उसको झोलाभित्रै थियो, उसले त्यो टमाटर लौकाहरू राखेको झोलाभित्र। ए,
के को लुगा कहाँ छ हौ?
त्यही उसो वेट्रेसको झोलामा छ भित्र। त्यो दाईको खाजा पाटा खाता पाता बोक्ने सबै भयो भरको। अझ ओछ्यान पनि पो हुन्छ त त्यहाँ, आज ओछ्यान रहेन रहेछ।
के हो काम छैन लागेको हुन्छ।
अँ अँ
ए दाजुको गजब काम रहेछ नि।
खाने दुई दुईचोटि मासु निकाल्दै फ्रिजमा हाल्दै
हो र, आज न्यालो हो म।
आज बिहान पनि बेलुका पनि।
ल ठिकै छ, अर्को चाहिँ always next time होइन हजुर।
अब अर्कोचोटि ल, next time है।
ल है, लाग्यो है।
ल त ल, नमस्कार, ल बाई बाई।
यतिको उता लानु होइन देब्रेपट्टि।
अँ
धेरै अब मलाई सोध्छु कि
म लाउँछु। ल बाई बाई सबैजनालाई। अब गएको, ल बाई।
ल लाग्यो है।
ल अब हामी पनि लाग्यो घरतिर। घाम झलमल लागेको छ यहाँ। अब हाम्रोतिर के छ स्थिति? पिन गरियो ओरियो, खाजा साजा ब्रेकफास्ट पनि खाइयो, लन्च पनि खाइयो, अब लागियो घरतिर। नम्बर्नीहरूले एकदमै मान मर्यादा गर्नुभयो। राति रमाइलो भयो बेसरी, आफ्टर लङ टाइम है बुढो।
मिठो मिठो खान्थ्यो भन न, धेरै खायो
इन्जोय गरेर मिठो मिठो खानुभयो, धेरै खाइयो, गफ गाफ भयो, एकदम एकदमसँगले इन्जोय गरियो।
पेटै दुख्ने गरेर।
राधा र राजकुमार दाजु घर चाहिँ भेट भेला हुँदाखेरि चाहिँ जहिले पनि एकदम रमाइलो हुन्छ के।
यो चाहिँ हिजो आएको चाहिँ हाम्रो एउटा चाहिँ टर्न भइसकेको रहेछ होइन, हामी चाहिँ दुईवटा हुन्छ नि अब बल्ल।
ल हिजो हामी यहाँ मुनिबाट गएको है हिजो हामी क्रस गरेर। आज चाहिँ त्यही मुनिबाट गएको, हिजो चाहिँ टर्नलबाट, आज चाहिँ फेरि हामी त्यसैको माथिबाट पुलबाट चाहिँ अब क्रस गर्दैछौँ। अनि यो चाहिँ अब जान आउनलाई हामीले चाहिँ कन्जेक्सन चार्ज तिर्नुपर्छ। सो
दाहिने बायाँ चाहिँ थुप्रो के अरे इन्डस्ट्रियल एरियाहरू छ, यहाँ काम थुप्रो पाउँछ। मैले सुरुमा यहीँ बस्ने भनेको सेतो भ्यानहरू पछाडिपट्टि हेर त, यतापट्टि कति धेरै रहेछ, त्यता राखेको पछाडि।
यस्तो छ क्या। अनि त्यसपछि अनि यहाँबाट चाहिँ अब दायाँ बायाँ धेरै ठुलो एरिया छ।
यो तल चाहिँ लन्डन जाने, लन्डन चाहिँ यता हो होइन, थेम्स नदी चाहिँ यहाँ तल छ, त्यही हो देख्यो नि होइन पर, त्यही हो थेम्स नदी चाहिँ। ठुलो
अहिले चाहिँ हामी ब्रिज क्रस गर्दैछौँ। आज यहाँ एकदमै राम्रो घाम लागेको छ, कस्तो तातो फिल भइरहेको छ कि घाम भएर। बुढो वारी र पारी डम्माडोल थेम्स नदी
लठराई लठराको फलामको है,
झुन्डेको छ।
हाउडाको पुल जस्तो।
हाउडाको पुल, हाउडाको पुल।
हाम्रो नम्बरले काम गर्ने यतैतिर भए त सेन्सबरी, ए त्यो अघिको सेन्सबरी त होइन,
सेन्सबरी होइन, टेस्को हो। बेलैमा घर आइपुग्यो साथीको घरबाट गएर पनि। अनि कपालमा पनि ओइल मसाज गरिवरी तेल लगाएर बसेको। अब चाहिँ आराम गर्नुपर्ने हुन्छ। यो नानी केटाकेटी हल्ला गरेर के हो। यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त गर्दछु। मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको लागि शुभरात्रि, गुड नाइट, बाई।